उनी हुन् खोटाङका गणेश राई, जो अहिले निकै चर्चामा छन्। प्रधानमन्त्री नियुक्त भएसँगै केपी शर्मा ओलीले खोजेर ल्याएर आफ्नो सचिवालयमा राखेपछि केपी ओली र गणेश दुवैको राम्रो प्रशंसा सामाजिक सञ्जालमा भयो। दुवै हातको कुहिनो भन्दा तलको भाग नभएका गणेशले कुहिनोको सहारामा कम्प्युटर चलाउँछन् भन्दा सबैलाई पत्यार लाग्दैन होला। हामीलाई पनि बडो खुल्दुली थियो, कुहिनोको सहारामा कसरी उनले कम्प्युटर चलाउलान्। सोही खुल्दुली मेटाउनका लागि हामीले उनलाई सम्पर्क गर्यौं र सुनौलो नेपालको कार्यालय अनामनगरसम्म ल्यायौं। उनले त बडो मज्जाले कम्प्युटर चलाउँदा रहेछन्। आत्मविश्वास र लगनशीलता भयो भने अपाङ्गता भएका व्यक्तिले पनि सबल मान्छे जस्तै काम गर्न सक्छन् भन्ने उदाहरण दिएका उनी दैनिक जीवनमा आइपर्ने सबै काम आफै गर्ने बताउँछन्। हेर्नुहोस्, सुनौलो नेपालको स्टुडियोमा हामीले उनीसँग गरेको कुराकानीको केही अंश।
स्वागत छ हजुरलाई सुनौलो नेपालमा।
हस्, धन्यवाद।
केही दिन अगाडिदेखि तपाईँ निकै चर्चामा हुनुहुन्छ होइन? प्रधानमन्त्री केपी शर्मा ओलीले समेत तपाईँको प्रशंसा गरेर फेसबुकमा पनि लेख्नुभयो होइन? सुरुमा चाहिँ अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग हजुरको भेट चाहिँ कसरी भयो?
सुरुमा चाहिँ हाम्रो स्वर्गीय मिलन राई हुनुहुन्थ्यो, विद्यार्थी नेता अनिला सोभिको।
हजुर हजुर
म चाहिँ दिक्तेल क्याम्पसमा पढ्नु गएको बेला उहाँहरूसँग भेट भएको थियो, उहाँहरूसँग हाम्रो चाहिँ सङ्गत भएको थियो।
हजुर।
अनि उहाँले चाहिँ काठमाडौँमा आएर पढ्न भनेर एउटा वातावरण मिलाइदिने भनेर म काठमाडौँ आएको थिएँ। त्यही भएर हाम्रो पूर्व माननीय विशाल भट्टराई, भैरव राई लगायत अरू धेरै दाईहरू हुनुहुन्छ, उहाँलेको सपोर्टमा म यहाँसम्म आइपुगेँ र उहाँहरूकै मातहतबाट हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूसँग 72-73 सालतिर हाम्रो भेट भएको।
72 सालमा भेट भयो अनि बिचमा केही समय प्रधानमन्त्रीको सचिवालयमा काम गर्नुभयो यहाँले। कति समय जस्तो काम गर्नु?
यस्तो भयो, 72 सालमा भेट भयो। अनि त्यसपछि उहाँ प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भए पश्चात काठमाडौँ सहरी विकास मन्त्रालय अन्तर्गतको डिभिजन कार्यालय काठमाडौँमा म जागिरमा त्यहाँबाट उहाँले त्यहाँ जागिर एउटा उपलब्ध गराइदिनु भयो।
हजुर।
त्यहाँबाट म जागिर सुरु गरेँ। त्यस पश्चात हाम्रो सम्माननीयज्यूको पद गए बापत म पनि त्यसबाट चाहिँ आउट भएँ। फेरि दोस्रो पश्चात उहाँ चाहिँ प्रधानमन्त्री भएर आए पश्चात प्रधानमन्त्री कार्यालयमै उहाँले बोलाउनु भयो। त्यसबाट फेरि प्रधानमन्त्री कार्यालयमा काम गर्ने अवसर मिल्यो। प्रशासन महाशाखामा काम गर्ने अवसर जुर्यो। त्यस लगत हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको सल्लाहकारहरूकोमा टिममा बसेर पनि मैले काम गर्ने अवसर मिलेको थियो।
जब जब केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ तब तब तपाईँलाई चाहिँ कुनै न कुनै हिसाबले सचिवालय अथवा त्यो उसमा चाहिँ तपाईँ रहनुभयो।
हजुर, यस्तो अब उहाँ निमुखा गरिबहरूको सरकार हुनुहुन्छ होइन।
हजुर।
उहाँ चाहिँ एकदम म मात्रै नभएर म जस्तो मान्छेहरूलाई धेरै माया गर्ने, धेरै सपोर्टेड हुनुहुन्छ। उहाँहरूको हाम्रो जस्तो अशक्त लगायत तपाईँको निमुखाहरूको सरकार, फरक क्षमता लगायत धेरै माया गर्ने प्रधानमन्त्री हुनुहुन्छ।
फरक क्षमता। हजुर।
त्यस कारणले पनि म उहाँको सधैँ मायामा पर्ने गरेको छु।
कति वर्ष पुग्नुभयो अहिले यहाँ?
अहिले म 31-32 पुगिसकेँ।
31-32।
हजुर हजुर
जस्तो अब तपाईँ सुरुमा चाहिँ पढ्ने भनेर काठमाडौँ आएँ भन्नुभयो, उहाँ क्याम्पसमा पनि पढ्थेँ भन्नुभयो, पढाइ चाहिँ कहाँ पुऱ्याउनु भएको छ अहिले?
हजुर हजुर। मैले ब्याचलर गर्दा गर्दा यता आयो, त्यसपछि जागिरमा लाग्यो।
हजुर।
ब्याचलर कन्टिन्यू गर्नु सकिएन, अब फेरि कन्टिन्यू गर्छु।
भनेको पढाइ पनि राम्रो पढ्नु भएको रहेछ।
हजुर, मैले चाहिँ 11-12 चाहिँ शिक्षा एजुकेसनबाट गरेको, अनि ब्याचलर चाहिँ के अरे म्यानेजमेन्टमा जोइन गरेको थिएँ, बिबिएस।
कुन विषय पढ्नुभयो? हजुर हजुर। जस्तो नेपालमा चाहिँ अपाङ्ग अथवा ऊहरूलाई चाहिँ फरक क्षमता भएकाहरूलाई अलिकति कानुनमा त व्यवस्था छ होइन, तर व्यवहारमा चाहिँ अलिक कमै कार्यान्वयनमा छ होइन।
अब तपाईँ चाहिँ एउटा अहिले जुन ठाउँमा हुनुहुन्छ होइन, अब यो ठाउँमा धेरै फरक क्षमता भएकाहरूलाई आउन पनि गाह्रो छ होइन, अनि कति चाहिँ अब जीवनमा चाहिँ अलिक फरक क्षमता भएकै कारणले आफूलाई चाहिँ केही गर्न सकिन्न भन्नेको बिचमा तपाईँ एउटा उदाहरण पनि भन्नुभयो, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुर हजुर हजुर, एकदम हजुर हजुर। मान्छेमा एउटा आत्मबल हुनुपर्छ होइन, अनि तपाईँको एउटा फ्यामिलीबाट सपोर्ट पनि हुनुपर्छ एउटा अपाङ्गता भएको मान्छेहरूको लागि।
हजुर।
कस्तो छ भने अझै पनि अपाङ्गता भएको आफ्नो बच्चाहरूलाई बाहिर देखाउँदाखेरि मलाई के भन्छ कि समाजले होइन, तेरो छोरा यस्तो छ, तेरो छोरी उस्तो छ भनेर होच्याउने गर्छन् कि भनेर अझै पनि देखाउँदैनन् क्या फ्यामिलीले। त्यस्तो चाहिँ हटाएर, त्यस्तो मानसिकता हटाएर एकदम फ्यामिलीबाट सपोर्ट पायो भने र अपाङ्गता हुनुमा एउटा कुनै पनि गल्ती होइन, उहाँहरूले चाहिँ अवसर पाउनुहुनेछ, उहाँहरूले सपोर्ट गर्नु भने हरेक एउटा साङ्गले जत्तिकै काम गर्न सक्छ। त्यही भएर चाहिँ फ्यामिलीबाट सपोर्ट चाहियो र अपाङ्गता हुने साथीहरूले चाहिँ कहिले पनि मनोबल गिराउनु हुँदैन। म यस्तो छु, म केही गर्न सक्दिनँ भनेर होइन, अवसर एकदम आत्मबलका साथ अगाडि बढ्यो भने हरेक असम्भव भन्ने कुराहरू छैन। त्यही भएर आत्मबल घटाउनुहुन्न, हटाउनुहुन्न। हजुरहरूमा के गर्न चाहनुहुन्छ त निरन्तरता दिनुभयो भने पक्कै पनि राम्रो ठाउँमा पुग्नुहुनेछ।
जस्तो अब शारीरिक रूपमा अहिले जुन अवस्थामा हुनुहुन्छ, यो कुनै घटना दुर्घटनाले भएको कि कुनै केहीले भएको कि कसरी यो अवस्थामा तपाईँलाई पुर्यायो समाजले?
मेरो कुनै दुर्घटना होइन। जब म जन्मँदै थिएँ म दुवैटा हात बिनाकै जन्मेको मान्छे हो, जन्मजातै म यस्तो भन्नुपर्छ।
ए जन्मिँदै?
हजुर, जन्मिँदै हो,
ए भनेको भगवान् गड गिफ्टेड नै यस्तै।
त्यही भनौँ सर अब। हजुर
अब त्यसपछि चाहिँ अब तपाईँ पढ्न सुरुदेखि नै स्कुल जान थाल्नुभयो होइन?
हजुर हजुर,
अरू अरू तपाईँलाई जस्तो हिँड्न डुल्न त कुनै समस्या छैन,
छैन सर, छैन सर।
त्यो हातको मात्रै अलिकति समस्या।
हजुर हजुर
जस्तो हात अब त्यस्तो हुँदा चाहिँ जस्तो स्कुलमा त अब लेख्न पढ्न पर्यो होइन, पढ्न त समस्या भएन, लेखाइलाई चाहिँ कसरी लेख्नुहुन्छ हजुरले चाहिँ?
हजुर। सुरु सुरुमा चाहिँ म खुट्टाले लेख्थेँ होइन।
हजुर।
मैले यस कक्षा 1 चाहिँ मैले खुट्टाले लेखेर पास गरेँ हो। जब कक्षा 2 मा पुगेँ त्यस पश्चात माथि बेन्चमा लेखेर राख्नलाई खुट्टाबाट गाह्रो भयो र म त यस्तो दुइटा हातको सहाराले लेख्छु, मलाई त्यस्तो अप्ठ्यारो चाहिँ छैन।
लेख्न चाहिँ खरेर लेख्नुहुन्छ।
हजुर हजुर, त्यही लेख्छु।
भनेको अहिले तपाईँले ब्याचलरसम्मै त्यसरी नै गर्नुभयो, एक कक्षा चाहिँ खुट्टाले लेखेरै पास गर्नुभयो।
हजुर हजुर, म हजुर जति छ नि अपाङ्गता भएको हामीलाई
हजुर
लेख्ने एउटा सहायक जस्तो हुन्छ नि, उहाँ हामीलाई दिनुहुन्छ हामीले माग्यो भने।
हजुर।
तर मैले कुनै पनि लेखेको छैन, मैले आफैले लेखेर पास गरेँ।
भनेको जस्तो तपाईँहरूको अपाङ्गता भएको भन्ने चाहिँ कपीहरू जाँच गर्ने छुट्टै हुन्छ कि सबैको आम रूपमा चाहिँ एउटै हुन्छ?
सबैको आम रूपमा एउटै हुन्छ, फरक हुँदैन। तपाईँको कस्तो हुन्छ भने दृष्टिविहीन साथीहरूको चाहिँ ब्रेन लिपिबाट हुन्छ होइन, भन्दा पनि अब उहाँहरू चाहिँ ब्रेन लिपिबाट पढ्ने हो, ब्रेन लिपिबाट उहाँहरूले पनि इक्जाम दिनुहुन्न क्या, अरूकै सहायताबाट इक्जाम दिनुहुन्छ उहाँहरूको, त्यस्तो छ।
हजुर।
अनि फरक तरिकाको हाम्रो हुँदैन। जुन साङ्गहरूले लिनुभएको छ नि दिनुहुन्छ त्यस्तै तरिकाले र त्यसरी नै कपीहरू पनि चेक गर्ने काम हुन्छ।
हजुर। लेख्न छिटो जस्तो अरू सामान्य मानिसले जस्तै छिटो लेख्न सक्नुहुन्छ कपीमा चाहिँ?
हजुर हजुर, सकिन्छ सकिन्छ।
जस्तो अहिले अब प्रधानमन्त्रीको सचिवालयमा हुनुहुन्छ होइन, त्योभन्दा अगाडि चाहिँ तपाईँ कता हुनुहुन्थ्यो, उहाँले सम्पर्क गरेर तपाईँ?
हजुर, यस्तो भयो होइन, म प्रधानमन्त्री कार्यालयमै निरन्तरता थिएँ।
हजुर
जस्तै हाम्रो पूर्व प्रधानमन्त्रीज्यू शेरबहादुर देउवा अनि पूर्व प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाल प्रचण्डज्यूहरूसँग पनि मैले काम गरेँ हो।
हजुर हजुर।
उहाँहरूसँग काम गर्दा गर्दै जब यो पूर्व प्रधानमन्त्री प्रचण्डको सरकारले होइन ओएनएम लागू गर्यो, त्यसमा धेरै दरबन्दीहरू काट्यो। त्यस पश्चात चाहिँ मेरो चाहिँ साउन 1 गतेबाट मेरो हाजिरी काटिएको थियो। त्यसपछि चाहिँ म त्यहाँ थिइनँ, जस्ट आउट भइसकेको थिएँ होइन। त्यस लगातार
साउन भनेको यही गत साउन?
गत साउन, यही साउन भनौँ न, असारसम्म थियो त्यहाँ मेरो इन्ट्री।
हजुर हजुर हजुर।
जब 1 गतेदेखि चाहिँ मेरो इन्ट्री थिएन। त्यस पश्चात फेरि हाम्रो हालको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आउनुभयो। त्यसपश्चात मेरो खोजी कार्य भयो। त्यसपछि बोलाउनु भयो।
उहाँले आफै फोन गरेर बोलाउनु भयो कि?
हाम्रो एमालेका नेताहरू हुनुहुन्छ, विशाल भट्टराई दाईहरू होइन, भैरव राई लगायत देवविक्रम राई मातहतबाट खोजी कार्य भयो।
हजुर हजुर।
अनि त्यसपछि फेरि उहाँले चाहिँ मेरो सचिवालयमै हुनुपर्छ भनेर सचिवालयमै राख्नु भएको छ। एकदम गौरव, उहाँको टिममा बसेर काम गर्दा चाहिँ गौरव महसुस भएको छ।
जस्तो प्रधानमन्त्रीसँग भने सचिवालयमा भनेपछि त भेट पनि हुन्छ होला, पहिलो भेटमा चाहिँ के भन्नुभयो चाहिँ प्रधानमन्त्री?
हजुर, एकदम है राम्रो छ, यही त होइन, राम्रो गर्नुहोस् यस्तै भन्नुहुन्छ, एउटा हौसला दिनुहुन्छ।
भेटमा चाहिँ तपाईँलाई हौसला दिनुहुन्छ।
हजुर हजुर।
काम चाहिँ अहिले काम चाहिँ के के भइरहेछ सचिवालयमा?
काम त अब सचिवालयमा गर्नुपर्ने कामहरू नै हुन्छ होइन, यस्तैहरू सामान्य जस्तै अब भेटघाटकोदेखि लिएर हरेक टाइमहरू मिलाउनेदेखि होइन, हरेक कुराहरू हुन्छ यस्तै सचिवालयभित्र गर्नुपर्ने कामहरू।
हजुर। अब दुईटा ठुला पार्टीको सरकार छ, प्रधानमन्त्रीको रूपमा चाहिँ अलिकति काम गरेर देखाउन पर्ने पनि प्रेसर छ होइन, के छ, कतिको लाग्नुभएको छ प्रधानमन्त्री काममा?
हजुर हजुर, एकदम एकदमै कामको लागि एकदम धेरै लाग्नु भएको छ। मन्त्रालय हरेक ब्रिफिङ गरिराख्नु भएको छ। काम चाहिँ एकदम तत्काल गर्नुपऱ्यो होइन, जनताको काम हुनुपऱ्यो, एउटा सरकार भएको महसुस गराउनु पऱ्यो जनतालाई भन्ने चाहिँ भनेर एकदमै लागि पर्नु भएको छ।
तपाईँहरू त्यो टिममा चाहिँ उहाँको स्पिरिटमा काम गर्न तयार भएर बस्नुभएको छ होइन?
हजुर हजुर, एकदम एकदम हजुर। लेख्नको लागि चाहिँ ट्याक्क यो यसले अठ्याउने होइन, त्यसपछि यो चुरोको सहायताले ट्याक्क लिएर अनि यसले र यसले चाहिँ लेभल मिलाएर अनि यसरी लेख्ने गर्छु। यस्तो गर्दा सहज हुन्छ, हल्लिनबाट बचाउँछ यसरी। अक्षर हजुर ठिक ठिकै, त्यस्तो धेरै होइन। हजुर, परीक्षाहरूमा समयअनुसार गर्न सकिन्छ सर। एकदम यो पढाइ नै मेरो लागि त सबैभन्दा ठुलो कुरा हो होइन, फेरि निरन्तरता हुन्छ सर।
हजुर
कम्प्युटर म मेरै जिल्ला खोटाङमा सिकेँ हो होइन।
हजुर।
त्यसरी नै सुरुमा गयो। अब खासमा हामी भनेको एउटा गाउँमा जन्मेको मान्छे हो नि त, अनि कम्प्युटर कस्तो हुन्छ त्यति बेला प्रविधि युग भनेको अलिकति पछाडि नै थियो, भर्खर भर्खर त तपाईँ अगाडि बढ्यो हो नि त प्रविधि युगहरू चाहिँ।
हजुर।
अनि कम्प्युटर कस्तो हुन्छ, मोबाइल कस्तो हुन्छ, त्यस्तो अवस्था हामीलाई त्यति थाहा थिएन। अनि कम्प्युटर सिक्छु भन्दाखेरि यस्तो हात छ, कसरी सिक्छौ र भन्ने कुरा चाहिँ गर्नुहुन्थ्यो होइन। अनि मलाई चाहिँ अनि कस्तो लाग्यो भने यो कम्प्युटर भन्ने चिज चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ एउटा मनमा हुलदुल भयो। अनि म जब सदरमुकाम दिक्तेल निस्केँ, दिक्तेलमा ट्याक्क एउटा खोटाङ विकास मञ्च कम्प्युटर सेन्टर भनेर देखेँ।
हजुर
अनि ठ्याक्क त्यहाँ सोधेँ सरलाई, सर म कम्प्युटर सिक्नुपर्ने थियो भने। सिक्ने हो भन्थ्यो, हजुर सर भने। अनि आउन त भित्र भन्नुभयो। अनि एउटा लेख्नुभयो, अनि यो कपी डाउन गर्नुहोस् न त भन्नुभयो। अनि मैले त अब सिकेको थिएन अक्षरहरू कसरी गर्ने भन्दा यो अक्षर अक्षर चाहिँ जहाँ जहाँ जे छ त्यहाँ टाइप गर्ने हो भन्नुभयो। अनि दुई चार लाइन मैले कपी डाउन गर्न सकेँ। ल भोलिदेखि आउनुहोस् भन्नुभयो। अनि त्यसपछि त्यसरी चाहिँ मैले कम्प्युटर निरन्तर सिकेको। यस्तो घरमा अब सुरुमा लेख्नलाई सिकाउने मेरो मम्मी बुवाहरू नै हुनुहुन्छ होइन।
हजुर।
अनि स्कुलमा पनि त्यही तरिकाले सिकाउनु भयो। त्यस्तो अप्ठ्यारो त भएन, सरहरूबाट माया पाइयो, एकदम सिक्नुलाई एउटा हौसला पाइयो होइन, वातावरण मिल्यो त्यो पढ्नलाई। त्यसरी
त्यस्तो फरक क्षमता भएकै कारण समाजमा चाहिँ केही अप्ठ्यारो तपाईँलाई अहिलेसम्म त्यस्ता कुराहरू चाहिँ आए कि आएन त?
फरक क्षमता भएकै कारणले त्यस्तो खासै मैले फिल गरेको छैन सर। त्यो चाहिँ एउटा घरबाटै चाहिँ अलिकति नहेरिदिएको भए चाहिँ होइन सायद त्यस्तो हुन्थ्यो कि, तर एउटा घरबाटै म फुल्ली सपोर्टमा पाएकोले गर्दाखेरि मलाई त्यस्तो महसुस चाहिँ भएन।
जस्तो यो लेख्न पढ्न अब कम्प्युटर चलाउन त तपाईँ चाहिँ एक हिसाबले पोख्त देखिनुभयो होइन, अरू कामहरू जस्तो खाना पकाउनेहरू अरू केही त्यस्तो गर्नु पऱ्यो भने चाहिँ कसरी?
हजुर। दैनिक जीवनमा मैले गर्नुपर्ने कामहरू मलाई कसैको सहारा चाहिँदैन।
खाना पकाउने, नुहाउने, लुगा धुने, खाना खाने, सरसफाइहरू म आफै गर्छु। त्यसै मैले अरूको सहारा लिनु पर्दैन।
अहिले यहाँ चाहिँ को को बस्नुहुन्छ?
अहिले म भाइहरूसँग छु अनि बुहारीहरू पनि थियो, बुहारीहरू उता माइततिर छन्, अब आउनुहुन्छ होला।
हजुर हजुर।
त्यसै म भाइहरूकै साथमा छु।
भनेको सबै दैनिक जीवनका कामहरू सबै आफै कसैको सहारा बिना गर्न सक्नुहुन्छ?
हजुर हजुर। आजसम्म म त्यसरी दैनिक जीवनको कामहरू अरूलाई लगाएको छैन है। सकेसम्म चाहिँ आफूले सक्ने काम आफै गर्नुपर्छ भन्ने एउटा मेरो मान्यता हो। त्यही भएर पनि म सानैबाट आफ्नो काम चाहिँ मैले आफै गरेर गर्ने गर्छु।